नेपालमा यहाँलाई स्वागत छ। यति बेला चितवन एकदमै तनावग्रस्त बनेको छ। पत्रकार शालिग्राम पुडासैनीको मृत्यु प्रकरणमा पक्राउ परेका न्युज 24 का कार्यक्रम प्रस्तोता रवि लामिछानेको समर्थकहरूले आज पनि भरतपुरमा प्रदर्शन जारी राखेका छन्। प्रदर्शनका क्रममा निषेधाज्ञा जारी गरेको क्षेत्रमा प्रदर्शनकारी प्रवेश गर्न खोजेपछि झडप भएको छ। केही प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा समेत लिएको छ। दिनहुँको नाराबाजी र प्रदर्शन रोक्न जिल्ला प्रशासन कार्यालय चितवनले सोमबारदेखि निषेधित क्षेत्र नै घोषणा गरेको छ। भरतपुरको 24 कोठी चोकदेखि मालपोत चोकसम्म निषेधित क्षेत्र घोषणा गरेको हो। निषेधित क्षेत्र घोषणा गरेको क्षेत्रमा अदालत, अस्पताल, सरकारी कार्यालय लगायत निषेधित क्षेत्र घोषणासँगै सुरक्षा व्यवस्था समेत कडा पारिएको छ। निषेधित क्षेत्र घोषणा गर्न र अनुसन्धानलाई प्रभावकारी बनाउन स्थानीय राजनीतिक नेतृत्व समेत सहमत भएका छन्। प्रहरी जिल्ला अदालत चितवनबाट 5 दिनको म्याद लिएर अनुसन्धान गरिरहेको छ भने आज सो म्याद सकिँदैछ। यसैबीच आज पनि दबावमूलक कार्यक्रममा हजारौंको भिड जम्मा भएको छ र हजारौं समर्थकहरूले रविको रिहाईका लागि नाराबाजी गरिरहेका छन्। यसै क्रममा निषेधाज्ञा तोड्न खोज्दा यो तनावग्रस्त अवस्थाको सिर्जना भएको हो भने धेरैजना समर्थकहरूलाई प्रहरीले पक्राउ गरेर लगेको पनि अवस्था छ। वास्तवमा यसरी यो शान्तिपूर्ण आन्दोलन एकाएक यसरी आतङ्कित हुनु नहुने थियो अथवा यस्तो खालको दमन पनि नहुनु पर्ने थियो र संयमित भएर आन्दोलन गर्नलाई रवि लामिछानेले पनि बारम्बार अपिल गरिरहेका छन्। आफ्ना समर्थकहरूलाई संयम भएर विरोध गर्नका लागि सन्देश पठाइरहेका छन्। तपाईँलाई यो भिडियो कस्तो लाग्छ? आफ्नो मत विमतहरू जाहेर गर्न नभुल्नुहोला। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। हामी निरन्तर चितवनको यो अपडेटहरूलाई तपाईँ सामु देखाउने नै छौँ, प्रत्यक्ष प्रसारण गरिराख्नेछौँ। तबसम्मका लागि हामीलाई साथ दिनुहोला।